राम राम। चुनाव भयो भने जित्ने गणतन्त्रवादीले नै हो। सपना जसले जे जति देखे पनि देख्न पाइयो, तर यदि तपाईँ नेपालमै हुनुहुन्छ भने त माहौल हेरेर थाहा पाउन सक्नुहुन्छ कि प्रधानमन्त्री बन्ने अबको चुनावमा भयो भने, है चुनाव भयो भने प्रधानमन्त्री बन्ने त गणतन्त्रवादी नै हो। हेर्दा सबै पार्टी चुनावमा लडे पनि मुख्य लडाइँ भनेको गणतन्त्रवादी र प्रजातन्त्रवादीकै हो, धर्मनिरपेक्षवादी र धर्मसापेक्षवादीकै हो। त्यसमा तपाईहरूलाई के लाग्छ? राप्रपालाई वा नेपाल जनता पार्टीलाई वा दुर्गा प्रसाईले त चुनावमा भागै नलिने भयो। हिन्दू सम्राट सेना छन्, यो तीन चारवटा जुन छ नि धर्मसापेक्षवादी, यिनीहरूले कति सिट ल्याउला चुनावमा? 10 सिट, 20 सिट, 30 सिट, 40 सिट, 40 सिट ल्यायो अरे। अनि त्यो 40 सिट ल्याएपछि प्रधानमन्त्री त बन्दैनन्, प्रधानमन्त्री बन्नेको गणतन्त्रवादी। अनि त्यो 40 सिट सबै जोडेर ल्याए पनि त्यो गणतन्त्रवादीले यो 40 सिट ल्याएकोहरूलाई को माग पुरा गर्न राजासहितको हिन्दु राष्ट्र घोषणा गरिदिन्छन् त? गर्ने भए त अहिले गरिदिन्थ्यो नि, चुनाव अघि नै गरिदिन्थ्यो नि, चुनाव पछि गर्ला नि त। अनि के गर्ने त्यसपछि? जनता, नेपाली जनता फेरि पक्ष विपक्षको राजनीति, कहिले पक्षमा कहिले विपक्षमा गरेर अर्को 5 वर्ष फेरि बिताउने र फेरि त्यसपछि अर्को चुनाव गराउनलाई कुर्ने त। ध्यान दिनुहोस्, गणतन्त्रवादीहरूको लागि यो चुनाव अन्तिम लडाइँ हो गणतन्त्र र धर्मनिरपेक्षता बचाउनको निम्ति। त्यस्तै हिन्दूवादीहरूले जबसम्म यसलाई अन्तिम लडाइँ यही क्षणमा हिन्दु राष्ट्र घोषणा गरौँ भनेर अठोट लिँदैन नि, तबसम्म देशमा परिवर्तन हुने कुनै पनि सम्भावना नै छैन। जसले जे भने पनि यो चुनाव भन्नुहोस् या अहिलेको लडाइँ भन्नुहोस्, मुख्य भनेको धर्मसापेक्षवादी र धर्मनिरपेक्षवादीकै हो। धर्मनिरपेक्षवादीकै फेरि सङ्ख्या धेरै छ। अझ एउटा अर्को तर्कले पनि सोच्नुहोस् है साथीहरू, हाम्रो देशमा के लाग्छ तपाईँहरूलाई, स्वतन्त्र नागरिक कति छन्, कति पर्सेन्टेज होला, र झोले कति छन् सबैको? है अहिले त केही युवाहरू त स्वतन्त्र थिए, तर यी बालेन रविका क्रेजले गर्दा युवाहरू पनि झोले हुन गए कि अहिले। हिजोसम्म जय हिन्दु राष्ट्र भन्नेहरू पनि धेरैलाई मैले हेर्छु यो बालेन र रविको क्रेजमा चाहिँ बगेछन्, धर्मसँग सम्झौता गरेछन्। यो परिस्थितिमा जहाँ 60% भन्दा बढी जनता, नेपालमा बस्ने नेपाली जनताहरू झोले छन्, स्वतन्त्रहरू त विदेश गइसके, त्यो देशमा फेरि चुनावबाट चाहिँ हिन्दु राष्ट्रको मुद्दा चाहिँ पुरा होला जस्तो सोच्नु, सपना देख्नु मूर्खता होइन र? एउटा अर्को कुरा भन्छु, हाम्रो देशको एकीकरण चुनावबाट खुट्टा ढोगेर भएको होइन र हाम्रो देशबाट।